भारतको बहराइच जिल्लासँग सीमा जोडिएको बर्दिया जिल्ला 83 किलोमिटर खुला सीमा भएको जिल्ला हो। खुला सीमा भएका कारण मानिसहरू सजिलै भारत आवत जावत गर्ने गरेका छन् भने भारतबाट नेपाल फर्कदा लागु औषध प्रयोग या ओसार प्रसारमा समेत संलग्न हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालय बर्दियाको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2078-79मा 52 जना, 79-80मा 91 जना र 80-81मा भने त्यो संख्या बढेर 207 जना प्रहरीले पक्राउ गरेको देखिन्छ। विगतका वर्षहरूमा अत्याधिक मात्रामा बढेको लागु औषधको कारोबार आर्थिक वर्ष 2081-82को पुष महिनासम्मको तथ्याङ्कले भने केही कमी आएको देखिन्छ। यस आर्थिक वर्ष करिब 5.5 महिनाको तथ्याङ्कलाई हेर्दा 47वटा मुद्दा दर्ता गर्दा 70 जनालाई पक्राउ गरिएको छ। यो संख्या केही आशातीत देखिए पनि गाउँघरमा भने लागु औषधको प्रयोग दिनानुदिन बढ्दै गएको देखिन्छ। लागु औषधको प्रारम्भिक रूप नै गाँजा भएकोले स्थानीयको सहयोगमा प्रहरीले गाँजा फडानी काम सुरु गरेपछि स्थानीय हर्षित भएका छन्।
अत्यधिक यो घातक चिज हो भाङ भन्ने। यसले सबै केटाकेटीहरू सानैदेखि नसालु पदार्थहरू सेवन गर्नलाई यो यसरी सिकाउँछ। त्यसले गर्दा यो जहाँसम्म छ यसको खेती अथवा आफै उम्रेको यसलाई पुरै पूर्ण रूपले नष्ट गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। यसले धेरै युवाहरूलाई बिगार्यो, देशका जनशक्तिलाई एकदम चाहिँ धाराशाही बनाउने परिस्थिति यो नसालु पदार्थले गर्दाखेरि यो हरेक ठाउँमा छ। यसलाई चाहिँ कसरी हुन्छ यो निर्मूल पारिदिन हुन म सबै प्रशासनका अधिकृतहरू सबैलाई चाहिँ आह्वान गर्छु।
लागु औषध धेरै भइराखेको छ। हाम्रो यहाँ यो भाङले गर्दा भाङ काटेर लग्छन्, सुकाउँछन् अनि त्यसको गाँजा बनाउँछन् अनि चर्स बनाउँछन्। यसले गर्दा लागु औषध धेरै भइराखेको छ। हाम्रो यो जिल्ला प्रशासन कार्यालयबाट प्रमुख रुद्रदेवी शर्माजीको नेतृत्वमा प्रहरी कार्यालयबाट आउनुभएको सम्पूर्णमा आउनुभएको यो लागु औषधलाई समापन गर्नलाई यो 15 दिनको अभियान चलाउनु भएको छ। अनि गाउँ गाउँमा खेत खेतमा गएर यो भाङ काट्ने अभियान छ। बच्चाहरूले सानैदेखि सुरु गरिहाल्छन्। पहिला पहिला त धेरै थियो, अहिले त अलि सुधार धेरै भइसकेछ। त्यही भन्नु।
बर्दिया जिल्लाको सदरमुकाम गोलरिया आसपासमा नै पाइने गाँजालाई बर्दिया जिल्लामा लागु औषधको प्रारम्भिक रूप मानिन्छ। त्यसैले पनि बर्दियामा उत्पादन हुने गाँजालाई नष्ट गर्दै लैजानुपर्ने जिल्ला प्रशासनले जनाएको छ।
यसको उपयोगबाट धेरै युवाहरू अथवा सम्बन्धित व्यक्तिहरूले यसको उपयोग गरेर यो लागु औषधको एउटा प्रभावित वर्गहरू एकदम ठुलो भइरहेको अवस्था छ। अहिले हामीले पनि हेरिरहेका छौँ, हाम्रा युवावर्गहरू यसको उपयोगबाट धेरै लतमा, सुरुमा चाहिँ चुरोट र गाँजा भनेर सुरु गरेको कुराहरू पछि चाहिँ कडा रूपका हिरोइन, ब्राउन सुगर लगायत एकदम कानुनद्वारा निषेधित ट्याब्लेटहरू पनि उपयोग गरेर लतमा लागेर अहिले बिग्रिरहेको हामीले देखिरहेका छौँ। त्यही अभियान अन्तर्गत चाहिँ अहिले आज सुरक्षाकर्मी, जिल्ला प्रहरी कार्यालय र सम्पूर्ण समुदायको पनि हामीले सहभागिता देखिन्छ।
बर्दियामा छ्यापछ्याप्ती पाइने गाँजा नियन्त्रणमा प्रशासनको यो कदम सराहनीय छ, तर यसको निरन्तरता भने प्रशासनले कति दिन सक्छ र यसको प्रभाव कति पर्छ त्यो भने हेर्न बाँकी नै छ।
पहिलो पटक बर्दिया जिल्लामा जिल्ला प्रशासन कार्यालय बर्दिया र नेपाल प्रहरी सहित स्थानीयले यसरी भाङ अर्थात् गाँजाको फडानी सुरु गरेका छन्। धेरै युवाहरू यसैबाट सुरुवाती भाङ अथवा गाँजा प्रयोग गर्नेले देश बिग्रदै गएको प्रति जिल्ला प्रशासन कार्यालय बर्दियाले चिन्ता जाहेर गर्दै यसको फडानी सुरु गरेको छ। जसरी यसको फडानी सुरु गरेको छ, स्थानीयले समेत त्यसमा साथ दिएका छन्। युवाहरू कुलतमा लाग्नलाई पहिलो चरणको भाङ भएका कारणले यसलाई सुरु गरिएको प्रशासनले जनाए पनि यसमा स्थानीयले समेत होस्टेमा हैसे मिलाउन जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।